मैले दुईटा कुरा राख्न चाहन्छु। सुकुम्बासीहरूलाई लखेटियो, धपाइयो, दुःख दिइयो, सुख दिन्छु पनि भनियो, तर होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूको बिचल्ली देख्दा अत्यन्त चाहिने हृदय विदारक हुन्छ। त्यतापट्टि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन म अनुरोध गर्दछु। र सँगसँगै एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका 35,000भन्दा झन्डै 300-400 कति विद्यार्थीहरूलाई के अरे युवाहरूलाई आफ्ना चाहिने पार्टीका सदस्य बनाएर हिँडाउने के यो विरोधाभास भएन र? त्यसैले यसको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। यति भनेर म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपालको संविधान, बालबालिका सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन र स्वयं बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको पक्षधर राष्ट्रले 18 वर्ष मुनिका व्यक्तिलाई पार्टी सदस्यता दिन निषेध गरेको छ। तर सम्माननीय अध्यक्ष महोदय, सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले 18 वर्ष मुनिका 35,000 भन्दा बढी बालबालिकालाई पार्टी सदस्य बनाएको आजको कान्तिपुर दैनिक पत्रिकामा समाचार प्रकाशित भएको छ। यसरी सत्तापक्ष पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संविधान, कानुन एवं अन्तर्राष्ट्रिय कानुनसँग गरेको उच्छृङ्खल व्यवहारको सम्माननीय अध्यक्ष मार्फत राष्ट्रिय मानव अधिकार आयोग लगायत सम्बन्धित निकायको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
सरकार विश्वविद्यालयका विद्यार्थीहरूलाई राजनीतिक गर्न नहुने भन्दै सोभिउमाथि अङ्कुश लगाउन खोजिरहेको छ, तर आफ्नै निकट राजनीतिक दलमा भने 18 वर्ष नपुगेका बालबालिकालाई सदस्य बनाइन्छ। यो कस्तो दोहोरो मापदण्ड हो? राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 उपदफा 2 को कमा दलको सदस्य हुन 18 वर्ष पुरा भएको हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। नेपालमा 18 वर्ष नपुगेका बालबालिकालाई मतदानमा रोक लगाइएको छ, तर मतदान गर्न अयोग्य ठहरिएका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउने अधिकार चाहिँ रास्वपालाई कसले दियो? के यो पार्टीलाई नेपालको कानुन नलाग्ने हो र? नेपालको संविधान र संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी अभिसन्धिमा उल्लेख नभएको कार्य गर्न पनि छुट हुन्छ? सोभिउ र राजनीतिक दल फरक हुन् भन्ने सामान्य ज्ञानसम्म नभएको सरकारले विश्वविद्यालयमा विद्यार्थीलाई सोभिउमा रोक लगाउने, विद्यार्थीले राजनीति गर्न र विचार व्यक्त गर्न नहुने, तर बालबालिकालाई चाहिँ आफू निकट पार्टीको झन्डा बोकाउन